सर्वोच्चको परमादेश, ओली र लेखकलाई तत्काल थुनामुक्त गर्न आदेश। लाइसेन्सको शास्ति सकियो, अब 24 घण्टाभित्रै कार्ड हातमा। फेवातालको 4 किल्लाभित्रको जग्गाको अवस्था अध्ययन गर्न बन्यो समिति। कलाकार बलेलाई जबरजस्ती करणीको मुद्दा नभएर प्रहरीले चलायो अभद्र व्यवहारमा मुद्दा। उपसभामुखमा कांग्रेसको दावी, के भन्छ रासोपा? घुससहित विद्युत प्राधिकरण कञ्चनपुरका प्रमुख पक्राउ। आज मिति 2082 साल चैत महिनाको 24 गते मंगलबार, वैशाख कृष्ण पञ्चमी, विश्व स्वास्थ्य दिवस। दर्शकबिन, आज पनि हामी देशभरका निकै नै ठुला ठुला सनसनीपूर्ण राजनीतिक घटनाक्रम, कहाँ के के भयो, कहाँ के हुँदैछ लगायत सम्पूर्ण अपडेट लिएर तपाईहरुमाझ उपस्थित भइसकेका छौँ। कृपया भिडियोलाई अन्त्यसम्म सुनेर साथ दिनुहोला। राजनीतिमा फेरि एकपटक अप्रत्याशित मोड आएको छ। ज्यान सम्बन्धी कसुरको अनुसन्धानका लागि हिरासतमा रहेका पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कांग्रेसका प्रभावशाली नेता रमेश लेखकलाई सर्वोच्च अदालतले तत्काल थुनामुक्त गर्न आदेश दिएको छ। सोमबार सर्वोच्च अदालतका न्यायाधीशद्वय विनोद शर्मा र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले उक्त परमादेश जारी गरेको हो। इजलासले थुनामा राख्ने प्रक्रिया र आधारमाथि कानुनी प्रश्न उठाउँदै उनीहरूलाई हिरासत बाहिरै राखेर अनुसन्धान अगाडि बढाउन बाटो खोलिदिएको छ। हिरासतमा लिने प्रक्रियामा कानुनी त्रुटि देखिएको भन्दै सर्वोच्चले न्यायिक पुनरावलोकन गरेको हो। हिरासतमा राखिरहनुको पर्याप्त आधार र औचित्य पुष्टि हुन नसकेकाले निजहरूलाई आजैका मितिमा थुनामुक्त गर्न भनिएको छ। थुनामुक्त भए पनि अनुसन्धान प्रक्रियामा पूर्ण सहयोग गर्नुपर्ने संकेत अदालतले गरेको छ। देशका दुई ठूला दलका शीर्ष नेताहरूलाई एउटै मुद्दामा पक्राउ गरिनु र सर्वोच्चले नाटकीय रूपमा छोड्ने आदेश दिनुले नेपाली राजनीतिमा ठूलो हलचल ल्याएको छ। यस आदेशसँगै अब अनुसन्धानको सुई कुन दिशामा मोडिनेछ र सरकारले यसलाई कसरी लिनेछ भन्ने कुरा प्रतीक्षाको विषय बनेको छ। सर्वोच्चको यो बोल्ड निर्णयले कानुनी राज्यको सर्वोच्चतालाई पुनः पुष्टि गरेको दावी वकिलहरूले गरेका छन्। सवारी चालक अनुमति पत्र लाइसेन्स लिनका लागि वर्षौं कुर्नुपर्ने युगको अन्त्य हुने भएको छ। नेपाल सरकारले लाइसेन्स छपाईमा देखिएको निकै पुरानो र झन्झटिलो ढिलासुस्तीलाई चिरफार गर्दै सुपरफास्ट व्यवस्था लागू गरेको छ। अब नयाँ लाइसेन्सका लागि प्रक्रिया पूरा गरेका चालकहरूले मात्र 24 घण्टाभित्र आफ्नो स्मार्ट कार्ड पाउनेछन्। संचार तथा सूचना प्रविधि मन्त्रालय र यातायात व्यवस्था विभाग बीचको विशेष समन्वयले यो सम्भव भएको हो। संचार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाका अनुसार यातायात व्यवस्था विभागबाट डाटा प्राप्त हुनसाथ सुरक्षण मुद्रण केन्द्रले 24 घण्टाभित्र कार्ड छापेर विभागलाई बुझाउनेछ। अब नयाँ आवेदकले रसिद बोकेर महिनौसम्म ट्राफिक प्रहरीलाई स्पष्टीकरण दिइरहनु पर्ने छैन। नयाँ लाइसेन्स मात्र होइन, वर्षौंदेखि थन्किएर बसेका 21 लाख पुराना लाइसेन्सको समस्या पनि अब सुल्झिने भएको छ। सरकारले ती पुराना कार्डहरू छाप्नका लागि स्पष्ट समय सीमा तोकेको छ। हाल छपाई गर्न बाँकी रहेका करिब 21 लाख अनुमति पत्र 2083 साल असार मसान्तसम्म छपाई गरी विभागलाई उपलब्ध गराइनेछ। सरकारले फेवातालको 4 किल्लाभित्रको जग्गाको हालको स्थिति यकिन गर्न 5 सदस्यीय छानबिन समिति गठन गरेको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले भूमि व्यवस्था तथा अभिलेख विभागका महानिर्देशकको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको हो। समितिले फेवातालको 4 किल्ला सिमानाभित्रको जग्गाको हालको अवस्था र निर्माण भएका संरचना लगायतको अध्ययन गर्नेछ। साथै फेवातालको क्षेत्रभित्र पर्ने सम्पूर्ण कित्ता जग्गाको यथार्थ विवरण संकलन गरी अभिलेखीकरण कार्य पनि गर्नेछ। ताल क्षेत्रभित्र परेका निजी तथा सरकारी जग्गाको अवस्था, दर्ता स्थिति र प्रयोगको अवस्थाबारे विस्तृत अध्ययन गरिने मन्त्रालयले जनाएको छ। मन्त्रालयले फेवाताल क्षेत्र संरक्षण र व्यवस्थापनलाई प्रभावकारी बनाउन समिति गठन गरेको हो। समितिलाई ताल क्षेत्रभित्रका सबै कित्ताको एकिन विवरणसहित प्रतिवेदन तयार पारी पेश गर्न 7 दिनको समय दिएको मन्त्रालयले जनाएको छ। पछिल्लो समय प्रधानमन्त्री बालेन्द्र शाहले फेवाताल संरक्षणमा चासो देखाएपछि पोखरा महानगरले अतिक्रमित फेवाताल क्षेत्र खाली गराउने अभियान सञ्चालन गरेको छ।
त्यस्तै कलाकार सागर लम्साल बलेमाथि अमेरिकामा बस्दै आएकी एक युवतीले सामाजिक सञ्जाल मार्फत जबरजस्ती करणीको आरोप लगाएपछि अहिले यो कुराले कानुनी तथा सामाजिक बहस निम्त्याएको छ। बलात्कारको आरोप लागे तापनि अभिनेता लम्साल भन्ने बलात्कारको मुद्दामा नभई अभद्र व्यवहार गर्न नहुने कसुरमा अनुसन्धान गर्ने भन्दै पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँले चैत 23 गते सोमबार एक विज्ञप्ति जारी गर्दै कलाकार सागर लम्साललाई अभद्र व्यवहार गर्न नहुने कसुरमा पक्राउ गरी अनुसन्धान भइरहेको स्पष्ट पारेको छ। सामाजिक सञ्जालमा लम्सालमाथि बलात्कारको आरोप लागेको तथा त्यसैको अनुसन्धानका लागि पक्राउ परेको भन्ने सूचना तथा समाचार आएपछि प्रहरीले त्यसको खण्डन गरेको हो। सोमबार जारी सूचना गर्दै परिसरले लम्साललाई जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट 5 दिनको म्याद थप गरी हिरासतमा राखिएको जनाएको छ। प्रतिनिधि सभाको पहिलो बैठक बसेको मितिले 15 दिनभित्र सभामुख र उपसभामुख निर्वाचित गरिसक्नुपर्ने कानुनी व्यवस्था अनुसार चैत 22 गते सभामुखमा डोल प्रसाद डीपी अर्याल सर्वसम्मत निर्वाचित भएका छन्, तर उपसभामुखका लागि भने प्रक्रिया सुरु भएको छैन। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभाको पहिलो बैठक चैत 18 गते बसेको थियो। त्यसको 15 दिन वैशाख 3 गते पुग्ने भएकाले यस अवधिमा उपसभामुखको चयन गर्नुपर्ने हुन्छ। सभामुखमा सर्वसम्मत बनाउन आफ्नो उम्मेदवारी प्रस्तुत नगरेको प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले उपसभामुखमा दावी गर्ने संकेत दिएको छ। तर प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको सहज बहुमत रहेकाले उसको सहयोग बिना कांग्रेसका उम्मेद्वार उपसभामुखमा निर्वाचित हुने देखिन्न। नेपाल विद्युत प्राधिकरण कञ्चनपुरका प्रमुख इन्जिनियर महेन्द्र कुमार दासलाई 1,40,000 रुपियाँ घुससहित पक्राउ गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्रीय कार्यालय इटहरीको टोलीले सञ्चालन गरेको स्टिङ अपरेसनका क्रममा दासलाई सप्तरीको भारदहबाट नियन्त्रणमा लिएको हो। आयोगका सूचना अधिकारी रोशन अर्यालका अनुसार सेवाग्राहीसँग घुस मागिरहेको सूचनाको आधारमा खटिएको टोलीले उनलाई घुस लिँदै गरेको अवस्थामा रङ्गे हात पक्राउ गरेको हो। पक्राउ परेका दासमाथि अब अनुसन्धान भइरहेको अख्तियारले जनाएको छ। हामी निरन्तर रूपमा नेपाली जगतमा भए गरेका यस्ता यस्तै ब्रेकिङ अपडेटहरूको साथमा आउनेछौँ। नेपालभरि के कस्ता घटनाहरू भइराखेका छन्, विभिन्न राजनीतिक घटनाक्रमबारे तपाईहरुलाई जानकारी दिनेछौँ, जसको लागि भिडियोलाई लाइक पनि गरिदिनु होला र तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर बेल आइकनको घन्टी पनि दबाइदिनु होला, ताकि हामीले पोस्ट गरेका भिडियोहरू क्षणभरमै सुन्न र हेर्न सक्नुहुनेछ भन्दै आजलाई भने बिदा चाहन्छौँ। धन्यवाद।